दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली काग्रेस 2 दिन बसेको केन्द्रीय समितिको बैठकबाट महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। सायद अब नेपाली काग्रेसलाई औपचारिक रूपमै निर्वाचन लागेको हुनुपर्दछ। यता कार्यकारीमाथि न्यायालयले हस्तक्षेप गरेको ठहर पनि गरेका छन्। सँगै संसदमा विचाराधीन रहेको संविधान संशोधन प्रस्तावलाई पारित गराउनका लागि अग्रसरता पनि लिने निर्णय गरेका छन्। कतिपयले त आगामी निर्वाचनमा माओवादीसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने धारणा पनि व्यक्त गरे। तर वास्तविक रूपमा नेपाली काग्रेस अहिलेको ठुलो दलको हैसियतले, सबैभन्दा ठुलो दलको हैसियतले खेल्नुपर्ने भूमिका खेल्न नसकेको हो कि प्रश्न तेर्सिएको पनि छ। वास्तविक रूपमा नेपाली काग्रेसको केन्द्रीय समितिभित्र भएको छलफल, त्यसपछिको निष्कर्ष र अब नेपाली काग्रेसको बाटो के हो, हामी उत्तर खोज्नेछौँ। हामीसँग नेपाली काग्रेसका युवा नेता मिन विश्वकर्माजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मिनजी, स्वागत गरे कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
के के छलफल गर्नुभयो र यो छलफलको अहिलेको सान्दर्भिकता चाहिँ के हो?
नेपाली काग्रेस पार्टी बहुदलीय संसदीय शासन प्रणालीमा विश्वास गरेर स्थापित भएको पार्टी हुनाले अहिले आसन्न निर्वाचन 2074 साल वैशाख 31 गते नयाँ पुनर्संरचना अन्तर्गत स्थानीय तहको निर्वाचन गर्ने भनेर सरकारले मिति घोषणा गर्यो र जुन सरकारमा नेपाली काग्रेसको ठुलो हिस्सा छ, आफैले घोषणा गरेको निर्वाचन कसरी सम्पन्न गर्ने, सफल पार्ने भन्नेमा यो बैठक केन्द्रित रह्यो। निर्वाचन सम्पन्न गर्ने भन्ने बित्तिकै निर्वाचनको लागि सहज सहभागिताको वातावरण, सहज कानुन निर्माणको वातावरण, सहज मतदानको वातावरण र सहज रूपमा धाँधली रहित निष्पक्ष परिणाम पनि दिने कुरा आउँछ। त्यसो भएको हुनाले नयाँ संविधान जारी भइसकेपछि मुलुकमा उत्पन्न राजनैतिक गतिरोध हाम्रा आँखा अगाडि छर्लङ्ग छ। मधेसमा पहिले विगतमा धेरै ठुलो आगो बल्यो, केही दिन पछाडि ढुङ्गा मुढा, चक्काजाम, लाठी गोली दुनियाँ चल्यो। यस्तो बीचमा निर्वाचन गऱ्यौँ भने केही कठिनाइ हुन सक्छ कि भन्ने लागेर नेपाली काग्रेसको अघि यहाँले भने जस्तो 2 दिन होइन 3 दिन, 13, 14 र 15 गते हिजोसम्म चल्यो। हिजो पनि रातिसम्म बैठक चल्यो र यो बैठकमा प्रस्तुत 8वटा एजेन्डाहरूमध्येमा मुख्यतः निर्वाचनमा कसरी क्रियाशील ढङ्गबाट, प्रभावकारी ढङ्गबाट आफ्नो हैसियत स्थापित गर्ने र सँगसँगै अरू दलहरूलाई पनि सहज रूपले कसरी निर्वाचनमा सहभागी गराउने विषयको पेरिफेरीमा रहेर बैठक अगाडि बढ्यो।
तर तपाईहरूको आन्तरिक रूपमै सवाल उठेको देखियो। कतिपय केन्द्रीय सदस्यहरूले यी विषयवस्तुहरूलाई पनि उठान गरे। नेपाली काग्रेस अहिले आन्तरिक रूपमा सहमतिको आधारमा अगाडि बढेका छन् वा पद्धतिको आधारमा अगाडि बढेका छन्?
होइन, जट्ट हेर्दाखेरि राजनीतिक वृत्तभन्दा बाहिर बसेर दर्शक, जस्तो मैले पनि फुटबल हेरेँ भने म फुटबल मन पराउने खेलाडी हो, फुटबल खेलाडी होइन, मैले हेरेँ भने मलाई के लाग्छ भने यो खेलाडीले गोल यताबाट लगेको भए खाली थियो भनेर देखिन्छ, तर ऊ खेलाडीले अर्को सुरमा लगिराखेको हुन्छ।
हो।
ऊ जान्ने खेलाडी, हामी हेर्ने अनाडी हुन्छौँ, होइन? अनाडीले सुझाव दिइराखेको हुन्छ, तर ऊ वर्षौँ खेलिराखेको खेलाडीले जताबाट गोल लाँदै गर्छ, हामी चाहिँ त्यसले लगेको ठिक भएन, त्यसले हानेको गोल आउट गयो, त्यसले गरेको छ भने ऊ बिचरा कुद्न नसकेर चाहिँ एकदम सासै जाला जस्तो होइन, हेकार हेकार भइराखेको हुन्छ। हामी के भन्छौँ भने किन ढिलो कुदो भनेर कम्प्लेन गर्छौँ। यो ठ्याक्कै राजनीतिमा त्यस्तै हुन्छ। राजनीतिक खेलाडीहरू आफ्नो मोसनमा, आफ्नो वेमा, आफ्नो दृष्टिकोणमा लगातार दौडिराखेका हुन्छन्। उनीहरू सकि नसकी सास पनि जाला झैँ गरी, प्राण जाला झैँ गरी दौडेका हुन्छन्। बाहिरका खेलाडीहरूले के भन्छन् भने यो खेल्नै जान्दो रहन्छ, यो दौडिनै जान्दो रहन्छ, यो सक्दै सक्दो रहन्छ, यसरी गरेको भए चाहिँ गोल हुन्थ्यो भन्छन्।
पार्टीभित्रको अपोजिसनलाई साथमा लिनु पर्दैन भन्ने सवाल त हो नि।
अहिले सुन्नु न, अहिले म भन्दैछु, अहिले कुनै पनि नेपाली कङ्ग्रेस मात्रै होइन, अरू पार्टीहरू पनि सहमति नगरिकन पहिलो कुरा त पहिलो उद्देश्य, पहिलो उपाय भनेको हर कुरामा सहमति हो। सहमति नै हुन्छ। सहमति हुन सकेन भने के गर्ने भन्दा अनि विधिको खोजी हुन्छ। विधि भनेको विधान हो, नेपाली कङ्ग्रेसको विधान नै त्यसको उत्तम उपाय हो।
मैले चाहिँ अलि नामै लिनुपर्ने भयो। रामचन्द्र पौडेलज्यूले न विधि अनुसार चल्यो न सहमति अनुसार चल्यो, त्यही भएर केन्द्रीय समितिको बैठक लिखित रूपमै माग गर्नु भएन।
होइन त्यो बोलाउन पर्यो। सुन्नु न, म भन्दैछु, नेपाली कङ्ग्रेसको विगत इतिहासहरू हेर्ने हो भने आवश्यकता बमोजिम बैठक बस्ने नै गर्छ। कुनै पनि पार्टी सभापतिले यो बैठक नचलाउँ, बैठकै चलाउन मन नपर्ने भए त सभापति किन हुने, होइन? जस्तो तपाईँलाई टेलिभिजनमा प्रोग्रामै चलाउनु छैन भने एबिसी टेलिभिजनमा किन पो जब गरिरहनु पर्यो र, होइन? परेन नि।
परेन।
तपाईँलाई एबिसी टेलिभिजनमा होइन अनन्तजीलाई यहाँ अनुरागजीलाई दिएपछि, काम दिएपछि तपाईँले कार्यक्रम चलाउन पाउनु पर्यो, होइन? एउटा मास्टर नियुक्ति भइसकेपछि उसले क्लासमा पढाउन पाउनु पर्यो, होइन भने ऊ बेरोजगार भइहाल्छ।
राइट राइट।
एउटा पार्टीको सभापति भइसकेपछि सभापतिको काम भनेको बारी जोत्ने, घाँस काट्ने, गोरु चराउने त होइन, स्कुलमा पढाउने पनि होइन। उहाँले नियमित रूपले मुलुकमा उठेका विभिन्न सवालहरूलाई पार्टीको दृष्टिकोण प्रष्ट पार्नका लागि र निर्णय लिनका लागि बैठक बसाल्ने हो। त बैठक बसाल्न कहिलेकाहीँ समयले भ्याइँदैन, कहिलेकाहीँ मुद्दा पाइँदैन, तर अहिले हामीसँग प्रशस्त मुद्दाहरू छन्। प्रशस्त मुद्दाहरू भएका कारण जस्तै एउटा मधेस आन्दोलन, दोस्रो सरकारका गतिविधि, तेस्रो निर्वाचन, चौथो निर्वाचनमा नेपाली कङ्ग्रेसलाई कसरी प्रभावकारी ढङ्गले जनताका बीचमा पुर्याउने, यी उद्देश्यका साथ बैठक आयोजना गरियो। त्यसैले 5 महिनाको अन्तरालमा भएको बैठकमा यहाँले लिनुभएको मेरो आदरणीय नेताको नाम रामचन्द्र पौडेल दाई लगायतका केही नेताहरूले छिटो बैठक बोलाउनु पर्यो, छिटो बैठक बोलाउनु पर्यो भन्नु पार्टीलाई सहयोगै गरे हो। उहाँहरूले विरोध गरेको भन्ने बुझ्नु म चाहिँ नकारात्मक सोच हो भन्ने लाग्छ। उहाँहरूले छिटो बोलाउँ बैठक भन्नु पनि जस्तो हामी सांसद छौँ, संसद चल्दिए हुन्थ्यो जस्तो लाग्छ, तर संसदमा बिजनेस छ कि छैन त? सभामुखले बिजनेस हेर्ने हो। जब संसदमा बिजनेस थुप्रै थुप्रिन्छ सभामुखले आफै बैठक बोलाउनुहुन्छ। जब पार्टीमा थुप्रै मुद्दाहरू चाहिँ खप्टिएर बस्न थाल्छन् सभापतिले बैठक बोलाइहाल्नु पर्दछ।
मैले अर्को पनि प्रश्न राखेँ, यही बिचमा राख्न भ्याएँ। न्यायाधीश नियुक्ति, आइजिपी प्रकरण, सरकार सञ्चालनमा पार्टीको सहभागिता, यी यावत बारेमा पार्टीमा छलफल नै भएनन् भन्ने विषय उठान भएको होइन केन्द्रीय समितिमा?
होइन, एकदम उहाँहरूले भनेको कुरा ठिक हो। के छ भने राजदूत नियुक्ति आजका मितिसम्म नेपाली कङ्ग्रेसको इतिहासमा केन्द्रीय कार्य समितिमा छलफल भएको छैन। आइजिपी नियुक्ति गर्ने कुरा तटस्थ रहने निजामती सेवा, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका वा कूटनैतिक निकायको कुरालाई कुनै एउटा पार्टीको केन्द्रीय कार्य समितिमा छलफल गरेर नियुक्ति गर्ने प्रणाली नेपाली कङ्ग्रेस चाहिँ मान्दैन। नेपाली कङ्ग्रेसले चाहिँ त्यो पार्टीगत निर्णय मान्नका लागि तर सुन, तर
तर ती विषयवस्तुहरूमा चाहिँ पार्टीको अडान रहिरहँदा, ती विषयवस्तुमा पार्टीले केही व्यक्तिलाई प्रस्ताव गरिरहँदा यदि त्यही कारणले यदि पार्टीलाई क्षति भएछ भने पार्टीले पे गर्नुपर्छ नि त।
म फेरि भन्दैछु, तर अनन्तजी म भन्दैछु, तर जब नेपाली कङ्ग्रेसले सरकार गठन गर्ने बेला हुन्छ, जब नेपाली कङ्ग्रेसले सरकारमा मन्त्रीहरू पठाउनु पर्ने बेला हुन्छ, जब नेपाली कङ्ग्रेसले संसदमा आफ्नो मुद्दालाई उजागर गर्नुपर्ने हुन्छ वा कुनै नयाँ भूमिका गर्नुपर्ने हुन्छ, त्यो बेला भने केन्द्रीय कार्य समितिको बैठक पनि बस्छ, त्यो बेला संसदीय समितिको संसदीय दलको बैठक पनि बस्छ।
हो।
त्यसैले अहिले मैले भन्न खोजेको न्यायाधीश नियुक्तिको कुरालाई लिएर नेपाली कङ्ग्रेसको बैठकबाट निर्णय गरेर कतिजना न्यायाधीश कुन कुन नियुक्त गर्ने भनेर कङ्ग्रेस पार्टीको बैठकबाट गर्ने हो र त्यो त हुँदै होइन। त्यो कम्युनिस्ट पार्टीमा त्यो हुन्छ, तर प्रजातान्त्रिक पार्टीमा त्यो गरिँदैन। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई तटस्थ राख्ने कुरामा व्यवस्थापिका चाहिँ राजनैतिक मञ्च हो, कार्यपालिका र न्यायपालिका राजनीतिक मञ्च होइन।
यी कुराहरू गरिरहँदा फेरि म फर्काएँ तपाईँलाई, फेरि तपाईँहरूकै कुरामा फर्काएँ। तर आइजिपी नियुक्ति प्रकरणमा त तपाईँहरूले निर्णय नै सार्वजनिक गर्नुभयो,
होइन, म भन्दैछु हो, यहाँ चाहिँ यो नीति र सिद्धान्तको विषय हो, व्यक्तिको विषय होइन।
न्यायालयले चाहिँ कार्यपालिकामाथि चाहिँ हस्तक्षेप गर्यो भने
यहाँ के हो भने जयबहादुर
झट्ट हेर्दा चाहिँ शेरबहादुर देउवाले प्रस्ताव गरेको व्यक्ति भएनन् र विरोध गर्नु पर्यो भन्ने बाध्यता त होला नि।
होइन, एकछिन होइन अनन्तजी, म एउटा भनौँ, अहिले नेकपा माओवादी केन्द्रका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उदाहरणका लागि मात्रै है हुनुहुन्छ।
हो हो
यदि उहाँलाई कसैले रिट निवेदन हाल्यो र उहाँ प्रधानमन्त्री हुन अयोग्य हुनुहुन्छ भनेर अदालतले फैसला गर्यो भने वा निर्णय दियो भने, काल्पनिक कुरा गरौँ हैन, परिकल्पनाको कुरा गरौँ, गर्यो भने यो नेकपा माओवादीको केन्द्रको अध्यक्ष प्रधानमन्त्री भएका कारणले हटायो भन्ने हो कि वा नेपालको कार्यपालिकाको प्रमुखलाई अदालतले हस्तक्षेप गर्यो भन्ने हो? यसमा हामीले उठाएको कुरा के हो भने नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिसम्म पुग्यो यो कुरा, पुग्नु ठिक पनि थियो। के कारण भने एउटा नेपालको कर्म सुरक्षा निकायको कर्मचारीको नियुक्तिको विषयलाई जसको प्रहरी सम्बन्धी प्रहरीको बढुवा सम्बन्धी नियमको नियम 40 र 41 मा किटान साथ भनेको छ कि 6वटा आधार मान, 6वटा आधार मध्येमा 3 जना अथवा 4 जना वा 5 जना एआइजी वा डिआइजीहरू मध्येबाट, एआइजी नभए डिआइजीहरू मध्येबाट ती 6वटा गुणका आधारमा, विशेषताका आधारमा एक व्यक्तिलाई जसलाई उपयुक्त ठहराउनुहुन्छ उसलाई नियुक्ति गर भनेको छ। कसले उपयुक्त ठहराउने? नेपाल सरकारले भनेको छ, त्यहीँ लेखेको छ।
तर त्यसको पनि विधि विधान र उहाँहरूको साङ्गठनिक कार्य मूल्याङ्कनलाई त आधार मानिन्छ नि, होइन र?
त्यही त विधि म भन्दैछु त होइन, फेरि म भन्दैछु, म एकदम प्रष्ट, यो फैसला गर्ने न्यायाधीश कोही त्यसमा संलग्न भएको न्यायाधीशले हेर्ने अवसर पाउनु भने हेर्नु होला। म पनि थोरै थोरै कानुन पढेकै कानुनको विद्यार्थी हो, सुन्नु न, म भन्दैछु हामीले पढ्ने नियममा हामीलाई होइन, जुन नियम पढेर अदालतले व्याख्या गर्ने हो त्यही नियम मैले पनि पढ्ने हो, त्यही नियम गृहमन्त्रीले पढ्ने हो, त्यही नियम प्रधानमन्त्रीले पढ्ने हो।
प्लिज, त्यही त।
त्यहाँ प्रश्न के भन्छ भने प्रहरी बढुवा गर्दा, महानिरीक्षकको नियुक्ति गर्दा पहिलो छ ज्येष्ठता 1, योग्यता 2, कार्य सम्पादन क्षमता 3, कार्यकुशलता 4, मातहतका प्रहरीहरू आफ्ना मातहतका कर्मचारीसँग गरिने निकायसँग गरिने व्यवहार 5, अनि सङ्गठनप्रतिको जवाफदेहिता 6। यी 6वटा विशेषताका आधारमा एआइजीहरू भए एआइजी मध्येबाट यी 6वटाका आधारमा र एआइजी नभए डिआइजीहरू मध्येबाट नेपाल सरकारले उपयुक्त ठहराएको व्यक्ति महानिरीक्षकमा नियुक्त गर्न सकिनेछ, गरिनेछ होइन, गर्न सक्नेछ। सुन्नुहोस् है, भाषा मैले हुबहु पढेर सुनाएँ। अब म तपाईँलाई भनिदिन्छु, 6वटा विषयको परीक्षा लियो, एउटा विषयमा 90 आयो, अरू विषयमा 40 नम्बर मात्रै आयो। तर अरू मानिसले के गरे, सबैमा 60, 55, 50 ल्याए। अब फलानाको चाहिँ मुख्य विषयमा चाहिँ 90 आएको हुनाले, अङ्ग्रेजीमा वा म्याथमै 90 आएको हुनाले त्यसलाई चाहिँ फर्स्ट डिभिजन बनाऊ, अरूको 60, 75 थोरै थोरै आएको हुनाले तिनलाई चाहिँ थर्ड डिभिजनमा हालौँ भन्ने मिल्छ? मिल्दै मिल्दैन। एक एक सेकेन्ड, डिफेन्स होइन अनन्तजी, बेला बेला बचाउ होइन, म फेरि भन्दैछु,
यो तपाईँहरूको डिफेन्स हो, तपाईँहरूले सक्दो बचाउ चाहिँ गर्न सकिने ठाउँ रहन्छ मिनजी। तर सवाल यो हो कि प्रहरी प्रशासन आदि इत्यादि जुन एउटा चेन अफ कमान्डमा चल्ने, त्यसमा राजनीतिक दलहरूले हस्तक्षेप गर्नै हुन्न,
म फेरि ए बाबा, म तपाईँलाई फेरि भनिदिन्छु, कसले नियुक्त गर्ने? नेपाल सरकारले। म फेरि भन्छु, एकछिन एकछिन, नेपाल सरकार कहाँ एनजिओबाट बन्छ?
राइट?
नेपाल सरकार एनजिओबाट बनाउनु त होइन, उपभोक्ता समितिबाट बनाउने त होइन, धार्मिक संस्थाबाट बनाउने होइन। राजनैतिक दलको प्रमुख चाहिँ प्रधानमन्त्री बन्ने, राजनीतिक दलका नेता मन्त्री बन्ने, राजनीतिक दलका नेता गृहमन्त्री बन्ने, अनि गृहमन्त्रीले लाने प्रस्ताव चाहिँ अराजनैतिक हुन्छ? हुँदै हुँदैन।
तर भागबन्डा भयो नि त, भागबन्डा भयो नि त।
तर सुन्नु न एकछिन, भागबन्डा म फेरि भन्दैछु, एक आइजीको नियुक्ति गर्दा भागबन्डा गर्दा हात चाहिँ सिलवालको टाउको चाहिँ सुन होइन मन्त्री, सुन्नु म भन्दैछु, एकजनामा भागबन्डाको कुरै आएन।
मन्त्री बनाउनलाई भागबन्डा गर्न पाइयो मिनजी?
प्रधानमन्त्री बनाउँदा काङ्ग्रेस र एमाले मिलेर बनेको प्रधानमन्त्री आधा आधा हुनसक्छ?
अब जुवारी खेल्नुहोस्, न्यायालयसँग जुवारी खेल्नुहोस्, अब न्यायालय र चाहिँ कार्यकारी बिच चाहिँ लडाइँ गराउनुहोस्।
फेरि एकछिन एकछिन, माओवादी सुन्नु सुन्नु एकछिन, म होइन होइन अनन्तजी अनन्तजी, म तपाईँलाई अहिले पनि भन्छु, लडाइँ नगर्नका लागि अझ बुझ्नु जरुरी छ है यो। म एकदम सैद्धान्तिक कुरा, म कङ्ग्रेसको नेता केन्द्रीय सदस्य भएर बोलिरहेको छैन, एकदम सैद्धान्तिक विषय के उठाउँ भने नेपाल एकदम अन्तिममा भनेको छ, नेपाल सरकारलाई उपयुक्त लागेको भन्ने शब्द किन राखियो त्यो नियममा? उपयुक्त भनेको एकजना मात्रै भए त उपयुक्त लागे पनि नलागे उही भयो, दुई भयो भने दुई वा दुईभन्दा बढीबाट छान्नुपर्ने भयो भने चाहिँ अनि उपयुक्त लागेको भन्ने प्रश्न आउँछ। यदि एउटा मान्छे ज्येष्ठताका आधारमा, योग्यताका आधारमा, सबै कार्यकुशलताका आधारमा एकै मान्छे फलानै हुने भनेर नियममै किटान गरिदिएको भए नेपाल सरकारलाई उपयुक्त लाग्ने प्रश्नै आउँदैन थियो। क्याबिनेटमा 3 जना 4 जना 5 जनाको नाम लानुपर्ने प्रश्नै आउँदैन थियो। जब एक मान्छे हुने भन्ने कुनै अनिवार्यता नभएपछि दुई वा दुईभन्दा बढी मान्छेको प्रस्ताव लानुपर्ने छ। कारण के? छान्न पाइयोस् भन्नका लागि हो। छान्न किन पाउनुपर्ने? कुनै एक विषयमा कुनै एक मान्छे ठिक होला, कुनै अर्को विषयमा कुनै अर्को मान्छे ठिक होला। त त्यो मध्येबाट नेपाल सरकारलाई उपयुक्त लागेको भनेकोमा आजको फैसलाले के भन्यो भने सरकारलाई उपयुक्त लागेको होइन कि अदालतलाई उपयुक्त लागेको मानिस गर्नुहोस् भन्ने फैसला भयो। त्यहाँनिर हाम्रो आपत्ति हो, त्यहाँनिर हामीले गैर कानुनी भयो है भनेको, त्यहाँनिर हामीलाई चाहिँ अलिकति दुख्यो है। कहाँ दुख्यो? शक्ति काङ्ग्रेसलाई दुख्या होइन, शक्ति पृथकीकरणको सिद्धान्तमा दुख्यो है भनेको हो के। यसको अर्थ त्यहाँनिर हो। जस्तो अहिले म भन्दैछु, अब यही कुरामा तपाईँलाई जानुहोस्, प्रहरी महानिरीक्षकमा भयो, अब रिट पऱ्यो नि त अर्को। तपाईँले न्याय परिषदले गर्ने निकायमा न्यायाधीश नियुक्तिमा पनि खोइ त ज्येष्ठता कहीँ पनि भएन। वारवारी उहाँले दङ्गा प्रहरी भर्ती गरे जस्तो गर्नुभयो। आफ्नो चाहिँ केही पनि नहेर्ने, तर अर्काको कार्यक्षेत्रमा गएर हाम्रो गाउँघरमा भनाइ छ, आफ्नो आङमा हिँडेको भैँसी नदेख्ने, अर्काको आङमा हिँडेको जुम्रा देख्ने भन्छ के गाउँघरको उखानमा। आज न्याय परिषदले वा न्यायपालिकाले गरेका नियुक्तिहरू मनोमानी ढङ्गले जे पनि हुने, त्यहाँ राजनीतिक हस्तक्षेप पनि नहुने, केही पनि भएन भन्ने। अनि जब सरकारको कर्मचारी हो नि आइजी त, कर्मचारी नियुक्तिमा बढुवा गर्दा त्यो उहाँले चाहिँ तुरुन्तै त्यसलाई आपत्ति जनाउने। त्यसकारण हामी के भन्छौँ भने कार्यपालिकाको क्षेत्रभित्र, फेरि म तपाईँलाई अर्को पनि उदाहरण दिउँ, यदि उहाँले गरेको बढुवा वा नियुक्ति न्यायिक भएन भने, न्यायसङ्गत भएन भने गुनासो गर्ने ठाउँ छ, गुनासो गर्ने अदालत होइन, हेर्नु अदालत जाने होइन। अदालत जाने भनेको गैर कानुनी भएमा मात्रै हो, गैर कानुनी नियुक्ति भएमा मात्रै अदालत जाने हो। तर अदालतले नियुक्ति भएको सँगसँगै रिट निवेदन ग्रहण गरिदियो। अर्को कुरा अदालतले अर्को कुरा पनि याद गरेन, रिट निवेदन ग्रहण मात्रै गरेन, ग्रहण गर्न बित्तिकै दरपिट गर्नुपर्ने रिट निवेदनलाई उसले स्वीकार गर्यो, दर्ता गर्यो, दर्ता गरेर अल्पकालीन अन्तरिम आदेश जारी गर्यो, जसले कसले? प्रधान न्यायाधीश स्वयंले, अरू कुनै एकल इजलासमा होइन, प्रधान न्यायाधीश स्वयं। र प्रधान न्यायाधीश पछि के गर्नुहुन्छ? पूर्ण इजलासमा आफै बस्नुहुन्छ।
बियोन्ड the imagination, म अलिकति तपाईँलाई बियोन्ड the इमेजिनेसनको कुरा गरेँ। यो प्रकरण सिधा न्यायालय भर्सेस गभर्मेन्ट र गभर्मेन्टमा रहेको सबैभन्दा ठुलो स्टेक होल्डर नेपाली कङ्ग्रेस, न्यायालय भर्सेस नेपाली कङ्ग्रेसको वरिष्ठहरूको बिचमा जुङ्गाको लडाइँ र प्रतिष्ठाको लडाइँ जस्तो देखियो।
होइन, त्यो होइन, कदापि होइन, म त्यसरी नजाउँ। के हो भने न्यायपालिकामा र कार्यपालिकामा कहिलेकाहीँ कार्यपालिकामा आउने मानिसहरू पनि त्यस्तै हुन्छन्। म तपाईँलाई कहिलेकाहीँ इतिहासले अत्यन्तै महान मान्छेहरूकोलाई पुर्याइदिन्छ। जस्तो आजसम्म भनौँ अमेरिकामा झन्डै 39वटा राष्ट्रपति बने होइन, 39औँ राष्ट्रपतिमा अमेरिकामा राष्ट्रपतिको नाम लिनु पर्यो भने मान्छेले थोरै 3-4 जनाको नाम लिन्छन् होइन। जर्ज वासिङटन आउला, अब्राहम लिङ्कन आउला होइन, यस्तै यस्तै जोन अफ केनेडी आउला होइन, त्यस्तै त्यस्तै गरेर 3-4 जनाको लिन्छन्। नेपालमा हामीले सयौँ नेताहरू देख्यौँ, तर थोरै नेताहरू, बीपी कोइराला होइन, गणेश मानसिंह, किसुनजी, मदन भण्डारी, मनमोहन अधिकारीका नाम थोरै लिन्छन्। नेता त कति हुन्छन् हो। यस्तै कुनै एउटा इन्स्टिट्युसनमा होइन, कुनै एउटा सरकारको बढीमा कहिलेकाहीँ राम्रा मान्छे पुग्छन्, कहिलेकाहीँ नराम्रो मान्छे पुग्छन्। जब राम्रो मान्छे पुग्छन् त्यसको इमेज पनि राम्रो हुन्छ, त्यसको चाहिँ बढोत्तरी हुन्छ, संसारभरि त्यसको प्रतिष्ठा बढ्छ, फलानु जस्तो न्यायाधीश, फलानु जस्तो प्रधानमन्त्री होइन। अब जस्तो यही कुरा गरौँ, नेकपा एमालेका अध्यक्ष केपी ओली शर्मा मन्त्री हुनुभयो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। उहाँले प्रधानमन्त्री छोड्ने बेलामा मैले छोड्नै मिल्दैन भन्नुभयो। किन मिल्दैन भन्दा यो संविधान जारी भइसक्यो, संविधानले अर्को प्रधानमन्त्रीको परिकल्पनै गरेको छैन भनेर व्याख्या गर्नुभयो। सुशील कोइरालाले राजीनामा गर्न हुने त्यही संविधान अन्तर्गत, तर त्यही संविधान अन्तर्गत केपी ओलीले राजीनामा गर्न नमिल्ने भनेर व्याख्या गर्नुभयो। यस्ता अकडो अप्ठ्यारो व्यक्तिहरू पनि पुग्छन्। आज त्यही न्यायपालिकामा हेर्दै जानुहोस्, त्यही न्यायपालिकाले नियुक्त गरेका मानिसहरूलाई उहाँभन्दा अगाडिका न्यायाधीशले गरेको नियुक्तिलाई बदरभागी बनाइदिने न्यायाधीश पुग्नुभयो। त्यति मात्रै होइन, सरकारले गरेका जति चाहिँ सबै कामहरू गलत हो भन्न नि पुग्नुभयो। त्यस कारण कङ्ग्रेसको चिन्ता कहाँनिर हो भने सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ अत्यन्तै मर्यादित ठाउँमा हुनुहुन्छ। त्यो मर्यादित ठाउँमा भएको कुरा थाहा पाउनुपर्छ मर्यादित व्यक्तिले। थाहा पाएन भने कहिलेकाहीँ समस्या हुन्छ। अहिले सर्वत्र देख्नु भएको छ सामाजिक सञ्जालतिर न्यायालयका 10 कमजोरी, न्यायालयका 15 कमजोरी, न्यायालयका 30 कमजोरी, न्यायालयले यसो गर्नु हुँदैन थियो। किनभने त्यो एउटा नियम नै छ, आफूले कायम गरेको नजिर काट्दैन अदालतले। नजिर कति बेला बन्छ? जब कानुनको व्याख्या गर्दै जाँदा अरू कानुनहरू अस्पष्ट भएमा, अरू आधारहरू नभेटेमा न्यायमूर्तिहरूले विवेक प्रयोग गर्छ। विवेक प्रयोग गरेर कायम गरेको नियम नजिर बन्छ, निर्णय चाहिँ नजिर बन्छ।
हो,
म तपाईँलाई भनौँ, जयबहादुर चन्द्र, नवराज सिलवाल दुईजनालाई डिआइजी बढुवा गर्दा, अर्को ठाउँमा भन्दैछु, पार्वती थापाको त अहिलेसम्म पेशी सूचीमै चढाउनु भएको छैन उहाँहरूले, किन सिलवालको चाहिँ 30 मिनटभित्रमा भयो? अदालतको प्रक्रियामा नै 30 मिनटमा कहिले सकिन्न।
दर्ता गरेको 30 मिनटमा कसरी उहाँले स्टे अर्डर जारी गर्नुभयो, इन्टरिम स्टे अर्डर जारी गर्नुभयो? एक। दोस्रो कुरा, उहाँले सँगसँगै आफै बसेको आफैले गरेको फैसला, जयबहादुर चन्दले पनि रिट हालेका थिए योभन्दा अगाडि सिलवाल विरुद्ध, डिआइजी बढुवा गर्दा मेरो ज्येष्ठता कायम गरिएन, म ज्येष्ठ हुँ सिलवालभन्दा, किनभने नियुक्ति गर्दा प्रकाश अर्याल 1 नम्बर, बमबहादुर भण्डारी 3 नम्बर, जयबहादुर चन्द 9 नम्बर र नवराज सिलवाल 67 नम्बरका इन्सपेक्टर हुन्। ज्येष्ठताका आधारमा आउँदै आउँदै गर्दा तलमाथि तलमाथि हुँदै गए र जब उहाँ चाहिँ नवराज सिलवाललाई 1 नम्बरमा राखेर डिआइजी बढुवा गरियो, जयबहादुर चन्दले उजुरी रिट हाल्नुभयो। रिट हाल्दा नवराज सिलवालको जवाफमा के छ? बढुवाको आधार ज्येष्ठता मात्रै मान्न नमिल्ने भएको हुनाले रिट निवेदकको निवेदन बदरभागी छ भनेर जवाफ दिनुभयो। अदालतमा अहिलेको प्रधान न्यायाधीश समेत संलग्न इजलासले त्यसैको टुक्रा, उहाँको जवाफको टुक्रालाई तानेर फैसलाको सार राख्यो। त आज बढुवाको आधार ज्येष्ठता मात्रै मान्न नसकिने आफ्नै नजिर अहिले फेरि आएर नवराज सिलवालले हालेको रिटमा आफैले बदर गर्नुभयो। एक, अदालतको अहिलेसम्मको अभ्यासमा अन्तरिम आदेश जारी गर्दा संलग्न न्यायाधीश पूर्ण फैसलामा र पूर्ण इजलासमा बस्ने चलन छैन, उहाँहरू आफै 3 जना मात्रै बस्नुभयो। त्यसैले फुटबलमा म्याच फिक्सिङ भन्ने कुरा नेपालमा आयो, हुँदा हुँदा यो जुडिसियरी पनि म्याच फिक्सिङ पुग्यो क्या। यो चाहिँ दुर्भाग्य, काङ्ग्रेसले लागेको चिन्ता चाहिँ यहाँनिर हो कि। त्यसैले यो काङ्ग्रेसको जुङ्गाको लडाइँ वा न्यायालय न्यायपालिका र कार्यपालिकाको जुङ्गाको लडाइँ होइन। एज तपाईँ चाहिँ साधारणतया कानुनको विद्यार्थीका लागि, साधारण एउटा राजनीतिकर्मीको लागि, साधारणतया शक्ति पृथकीकरणको सिद्धान्तलाई मानेर कोही मानिस राजनीतिमा, शिक्षणमा, वकालतमा कहीँ पनि छ भने त्यसका लागि चिन्ताको विषय हो। त्यसकारण कङ्ग्रेस शक्ति पृथकीकरणको प्रजातन्त्रको
तपाईँकै पार्टी केन्द्रीय सदस्यहरूले त यो प्रकरणमा पार्टीलाई हानि भएको भन्ने सवाल त उठाउनु भएछ नि त केन्द्रीय समितिमा।
होइन, यसो मैले भने नि त हरेक मानिसको आफ्नो बुझाइ हुन्छ। मैले भने नि न्यायालयले सिलवालको पक्षमा बुझ्यो होइन, केही नेताहरूले जयबहादुर चन्दको पक्षमा बुझ्न
तर निर्णयकै रूपमा चाहिँ लिखित रूपमै यी विषयलाई चाहिँ डिक्टेट गरेर चाहिँ तपाईँहरूले चाहिँ बाहिर ल्याउँदा यसले भोलिका दिनमा त न्यायालय र कार्यकारी बिचमा द्वन्द्व देखियो हो।
डिक्टेट गरेको छैन। होइन, न्यायपालिकाले म तपाईँलाई भन्दैछु, सुन्नु न, न्यायपालिकाले गर्ने कुरामा जस्तो अहिले पनि भनौँ, अदालतको क्षेत्राधिकार कति हो? आदेश गर्ने होइन कि गैर कानुनी भयो भने बदर गर्न आदेश गर्ने हो होइन, कानुन सम्मत छ भने कार्यान्वयन गर्न आदेश गर्ने हो न्यायपालिकाले। तर अर्काको कार्यक्षेत्रमा पुगेर हस्तक्षेप गर्ने चाहिँ होइन। र प्रजातन्त्रमा सबभन्दा राम्रो पक्ष के हो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई छुट्टै छुट्टै राखिदिएपछि शक्ति पृथकीकरण हुन्छ र कोही पनि तानाशाह बन्न पाउँदैन भन्ने नै
कार्यकारी मनोमानी गर्न थाल्यो भने के हुन्छ?
म भन्दैछु त कार्यपालिकाले आफ्नो क्षेत्रभित्र मात्रै गर्ने हो होइन। र मनोमानी भन्नाले के त, मैले अघि नै सुरुमा हाम्रै पार्टीको हकमा कुरा गरेँ, सहमति भयो भने सहमति। खिलराज रेग्मीलाई प्रधानमन्त्री बन्ने भन्ने कहाँ थियो? उहाँ आफै प्रधान न्यायाधीश हुनुहुन्थ्यो। प्रधानमन्त्री कहीँ के अरे प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने भन्ने नेपालको संविधानमा थियो? कहीँ पनि थिएन। तर उहाँ आफै न्यायाधीश के अरे प्रधानमन्त्री बन्न आउनुभयो। त्यसमा नि रिजाइन गरेर आउनुहोस् भन्यौँ हामीले, उहाँ रिजाइन नगरी आउनुभयो होइन, कामु दिएर आउनुभयो। त्यस कारणले सहमति भयो भने प्रजातन्त्रको सबभन्दा राम्रो उपाय निर्विरोध हुनु चाहिँ एकदम राम्रो कुरा हो। तर जहाँ विरोध हुन्छ भनेको, विरोध भनेको नराम्रो होइन, फरक मत हुन्छ। फरक मत हुँदा चाहिँ मतको गणना हुन्छ। मतको गणना गर्नु चाहिँ प्रजातान्त्रिक पद्धति हो, मान्ने विधि र गन्ने विधि
मलाई एक लाइनमा यतिको व्याख्या विश्लेषण गरिरहँदा न्यायालयले अहिले गरेको निर्णय कार्यकारीले मान्नुपर्छ कि पर्दैन अब भन्नुहोस् त।
होइन। मान्नु त पर्छ, सुन्नुहोस् है, मान्नुपर्छ। जस्तो अहिले मैले तपाईँले सोधेको प्रश्नको मैले उत्तर दिनै पर्छ, तर मलाई अनावश्यक प्रश्न सोधियो भनेर महसुस गर्न नपाउनु। जवाफ त म दिन्छु नि, हो, तपाईँले सोधेपछि म जवाफ ठिक दिउँला या बेठिक दिउँला, तर मलाई यो टेलिभिजनमा राखेर नचाहिँदो प्रश्न सोधियो कि भन्ने मैले महसुस गर्न नपाउनु।
हो हो,
आज नेपाली कङ्ग्रेसले अदालतले गरेको फैसला शक्ति पृथकीकरणको बहुदलीय संसदीय शासन प्रणालीमा स्वीकार गरिने शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको महसुस गर्दछ भन्ने हामीले निर्णय लेख्यौँ।
यसलाई हामी यसरी बुझ्दा फरक पर्दैन। पोलिटिकल पार्टी भर्सेस जुडिक्सनको लडाइँ सुरु भएको हो।
होइन होइन होइन, त्यो होइन, नहोस् भन्ने हामी चाहन्छौँ, म पनि चाहन्छु, म कानुनको विद्यार्थी, नहोस्। तर कता कता म तपाईँलाई देखिराखेको छु, संसद र न्यायपालिका, संसद र राष्ट्रपति, राष्ट्रपति र संसद र कार्यपालिका र न्यायपालिकाको बिचमा जसरी फरक फरक हुन्छ नि, त्यसै गरी अन्तर सम्बन्ध नै हुन्छ। यो एउटा सोलर सिस्टम जस्तै हो, अनि पृथ्वी अडिया छ। आज पृथ्वी र सूर्य हामी जति टाढा छौँ त्यति नै नजिक पनि छौँ, हैन? हामी दुईटाको बिचमा जति सम्बन्ध छ त्यति नै हाम्रो फरक पनि छ। त्यसैले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बिचको अन्तर्सम्बन्ध अन्योन्याश्रित छ। सिधा हामीले पढ्दाखेरि भन्ने कुरा हैन, न्याय व्यवस्थापिका संसदले कानुन बनाउँछ, हैन, सरकारले कार्यान्वयन गर्छ। बनाएको कानुन कार्यान्वयन गर्ने कुरामा गडबडी भयो भने न्यायपालिकाले त्यसो होइन है यो हो भनेर ट्राफिकको काम गर्छ। ट्राफिकले गाडी चलाउँदैन नि, फुटबलमा रेफ्रीले गोल हान्दैन नि, रेफ्रीले कसले हानेको गोल ठिक र कसले हानेको बेठिक भनिदिन्छ। तर अदालतले अहिले के गरिराखेको छ, फलानुलाई नै नियुक्ति गर भनेर आदेश गर्दैछ। That's wrong.
म विषय अरूतिर लगेँ। अब त्यसो भए तपाईँहरूले अब निर्वाचनमा होमिएको मेसेज दिन खोज्नु भएको छ। हिजोको तपाईँहरूको छलफलको सार जुन हामीले पढ्यौँ त्यसबाट एउटा कुरा के निर्देश भएको देखियो भने कङ्ग्रेस औपचारिक रूपमा निर्वाचनमा होमिनको लागि आग्रह गरेको देखियो भने अर्को मेजर फ्याक्टर कहाँनिर अर्को हामीले बुझ्नुपर्ने र सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ कहाँनिर गएर बुझ्नु निर्णयको भने सीमाङ्कनलाई टुङ्गो लगाउनको लागि वा संशोधन प्रस्तावलाई किनारा लगाउनको लागि अग्रसरता लिने, यतिका दिनसम्म अग्रसरता लिनु भएको थिएन।
थियो अझ अग्रसरता लिने भनेको एक दुईवटा कुरा बुझ्नु जरुरी छ भने नयाँ संविधान जारी भयो, म एकदम संक्षिप्तमा भन्छु।
हो, प्लिज।
नयाँ संविधान जारी भयो, देशभरि दीपावली हुँदै थियो, तर मधेसमा अँध्यारो भयो।
हो हो।
केही नेताहरूले अति व्यङ्ग्यात्मक ढङ्गबाट चित्त दुख्ने गरी, चित्त मात्रै दुख्ने होइन, चित्त फाट्ने गरी, ठिकै छ मधेसमा सबै काला मानिसहरू बस्थे, यिनीहरू कालो अँध्यारो रुचाउँछन्, यस्तो छुचो जवाफ दियो। त्यस पछाडि मधेसमा बत्ती ब्ल्याकआउट मात्रै भएन, अब आगो बल्न थाल्यो, टायर बल्यो, उज्यालो भयो, गोली चल्यो, गोलीको चमक आयो, मानिसहरूतिर सबै लाठीचार्ज हुन थाल्यो, सारा मानिसहरू बोर्डरमा गएर नेपालपट्टि, नेपालमा काठमाडौँ आउने खाद्यान्न रोकिन थाल्यो। यसैमा देशी विदेशी प्रभाव पनि पर्यो, नेपाल ठप्प भयो। हामी दसैँ तिहार मान्न पाएनौँ। 1 लिटर पेट्रोलको हामीले 1000 रुपियाँ समेत तिर्यौँ टिकाको दिन। देश अस्तव्यस्त भयो। सरकार आन्दोलनकारीलाई वार्तामा बोलाउने होइन, सरकार गाली गर्न थाल्यो। के गर्दा उसको चित्त ज्यादा फाट्छ त्यो चित्त दुखाउन थाल्यो। काङ्ग्रेस प्रतिपक्षमा थियो। त्यसैले काङ्ग्रेसले के गर्यो भने यसरी त मुलुक चल्दैन, मुलुक हाम्रो पनि हो। त्यसैले यो मुलुकलाई सबै नेपाली जनतालाई सुन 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 म भन्दैछु सुन, होइन, हामीले के भन्यो भने
अझैसम्म गर्न सक्नु भएको छ, किनभने तीन बुँदे, खास गरिकन तीन बुँदे सहमति गर्दा प्रचण्डजीको नेतृत्वमा सरकार बनाउँदा प्रचण्डजीलाई सहमति गर्न पुगेका थिएनन् मधेसी मोर्चाका साथीहरूको कुरा सुन्दा उहाँहरू भन्छ हामी त कङ्ग्रेसलाई विश्वास गरेर प्रचण्डजीलाई मतदान गरे हो।
होइन म तपाईँलाई ठिक हो ठिक हो ठिक हो म भन्दैछु। मैले अघि भने पोलिटिक्स is a game. सुन्नुहोस् है, यो गेम हो। यो गेममा के हुन्छ, तपाईँले अघि हेरिरहँदा, फुटबल हेरिरहँदाखेरि कोचले के गर्छ, यसले हानेको गोल त ठिक भएन, अर्को खेलाडी पठाइदियो भने गोल हान्छ कि, आशा बोकेर जाने हो र उसले पुरानो गल्तीलाई चाहिँ आधार मान्छ र नयाँ तरिकाले खेलेर गोल गर्ने हो। हामीले के गर्यौँ, नेपाल र नेपालको सम्बन्ध, भारत र चीन दुईटा हाम्रा अत्यन्तै नजिकका मित्र राष्ट्र हुन्। हेर्नुहोस् है, यिनीहरू छिमेकी मात्रै होइनन्, मित्र राष्ट्र पनि हुन्। र अर्को कुरा, मित्र मात्रै होइनन्, छिमेकी पनि हुन्। एउटालाई देखाउनका लागि अर्कोसँग र अर्कोलाई देखाउनका लागि अर्कोसँगको सम्बन्ध गाँस्ने तत्कालीन सरकारले अनावश्यक अभ्यास गर्यो, जसका कारणले हामीसँग अब नेपाल कुनै पनि बेला अप्ठ्यारो स्थितिमा पर्ने सम्भावना बढ्यो। हाम्रो विदेश नीति बिग्रिएको थियो। स्वदेशभित्र नेपाली जनताका बीचमा जातका नाममा, वर्गका नाममा, क्षेत्रका नाममा द्वन्द्व बढाउने काम भइराखेको थियो।
हो।
र अर्को सँगसँगै भूकम्पबाट आहत मानिसहरूको राहत वितरण भएको थिएन। त्यसैले यो तिनवटा काम हामीलाई छोड्दै हामी छिटो गर्छौँ भनेकै हो। तर त्यो गर्ने क्रममा बहुमत, साधारण बहुमतले सरकार बन्छ, तर त्यो कुरा संशोधन गर्नका लागि 2/3 चाहिन्छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिलेर 2/3 बहुमत पुग्दैन। हामीले के भन्यौँ, अधिकतम लचकता अपनाएर हामी प्रयास गर्छौँ। भूकम्प पीडितलाई राहत बाँड्ने काम सरकारको थियो, सरकारले सम्पन्न गर्दैछ, गरिराखेको छ। दुईटा देशबीचको र अन्य अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध राम्रो बनाउने कुरा सरकारको थियो, त्यो सरकारले गरिसकेको छ। तर संविधान संशोधन गर्ने कुरा भनेको सरकारको बहुमत मात्रैले धान्न नसक्ने विषय हो। त्यसो भएको हुनाले हामीले के गर्यौँ, बहुमत जुटाउने प्रयत्न गर्यौँ। ठिक प्रमुख प्रतिपक्ष भनेको प्रमुख प्रतिपक्षको काम जहिले पनि विरोधै गर्ने मात्रै हो भनेर ऊ अलग बस्थ्यो। अलग मात्रै बस्दै भए हुन्थ्यो, सरकारका पक्षमा जुट्दै थियो, जुट्दै थियो, जुट्दै थियो। अब मधेसी मोर्चा पनि लचकता अपनाएर सरकारसँग सहमति गर्न गर्न लागेको थियो। एउटा खालको आडम्बरी राष्ट्रवादको फेरि भूत जाग्यो नेकपा एमालेसँग, र उनीहरू के गरे, जहाँ आगो बल्दैछ उहाँहरू त्यहीँ गएर न्यु खोज्नुभयो। के कारण न्यु खोज्नुभयो भने म भन्छु, म आफै प्रजातन्त्रवादी पार्टीको सदस्य हो। संसदमा मधेसी मोर्चाको संशोधनको प्रस्ताव छिर्नै नदिने। हेर्नुहोस् है, राजनीति भनेको त लाठी मुङ्ग्री सडक चक्काजाम ढुङ्गामुढा त होइन नि त।
यो
बहुदलीय व्यवस्थामा हरेक द्वन्द्वको व्यवस्थापन र समाधान संसदले गर्छ भन्ने विश्वास छ। संसदमा मुद्दा पस्न नदिने अनि त्यो मधेसी बसेको ठाउँमा गएर चाहिँ जुलुस लिएर जाने भनेको निखोज्या होइन त। तपाईँको बाटो हिँड्न मलाई पटक्कै नदिने अनि तपाईँलाई मेरो घरको आँगनमा आएर आमसभा गर्न दिनुपर्ने मैले। तपाईँ चाहिँ त्यो बाटो हिँड्छु न म भन्दा तपाईँको टोलको बाटो हिँड्छु नि भन्दा पटक्कै नदिने अनि मेरो आँगनमा आएर आमसभा गर्न खोज्ने तपाईँ, अनि झडप हुँदैन। त्यसैले नेकपा एमाले जानी जानी यो मुलुकको राजनीति बिथोल्नका लागि, निर्वाचन बिथोल्नका लागि, जातीय क्षेत्रीय वर्गीय सद्भावलाई खलबल्याउनका लागि, नेपालको राष्ट्रिय अखण्डतालाई झन् जटिल र कठिन बनाउनका लागि न्यु खोज्ने काम गर्यो। त्यस पछाडि मिल्न मिल्न लागेका कुरा फेरि तितर बितर भयो। अब सरकारको स्वत सरकारले जिम्मेवारी लिनुपर्छ। अब उनले भन्ने त एमाले त त्यसै न्यु खोज्ने नै हो, हिजो काला मधेसीहरूमा ब्ल्याकआउट भयो ठिकै त भयो नि भन्ने होइन, सम्म जति सबै तिमीहरूलाई चाहिँ मधेस चाहिने, मेरो घरको आँगन पनि मधेस बनाऊ भनेर न्यु खोज्ने, यस्तो तितराको बोली जस्तो छुचो बोल्ने नेकपा एमालेका अध्यक्ष र उनका पार्टीका नेताका कारणले सम्पूर्ण मधेसहरू आक्रोशित भएका बेला उहाँले गएर आगोमा घिउ हाल्ने काम गरिदिनु भयो। र वार्ता के भयो, सरकारले त्यसको जिम्मेवारी लिनु पर्यो। 5 जना निर्दोष मानिसहरूको ज्यान गयो, के कारणले? मधेसी आन्दोलनको कारणले होइन नि त, मधेसी आन्दोलनको कारणले मर्या होइन नि, एमाले गएर न्यु खोजेका कारणले मर्या हो। त्यस कारणले अब सँगसँगै के गर्नु पर्यो त, त्यो वार्ता बिथोलिएको छ। अब प्रधानमन्त्रीजी भोलि फर्किँदै हुनुहुन्छ, प्रधानमन्त्री फर्किसकेपछि फेरि वार्ता प्रारम्भ हुन्छ, हामी मिलाउने कोसिस छौँ र त्यो मिलाउने कुरामा फेरि हामी दोस्रो चरणमा काङ्ग्रेसले अग्रसरता लिन्छ है भनेको हो।
अलिकति फेरि अर्को प्रसङ्ग यहीसँग जोड्नुभयो। हामी सीमाङ्कनको विषयलाई थाती राखेर शक्तिशाली सीमाङ्कन आयोग बनाउने कल्पना पनि गर्नुभएको रहेछ। निर्णयमै यी कुरालाई चाहिँ निर्देश गर्न खोजेको जस्तो अलिकति प्रश्न गर्न खोजेको, यो कस्तो शक्तिशाली सीमाङ्कन आयोगको परिकल्पना हो यो?
कुरा यसो सुन्नु, यो आयोगको मात्रै आफै आयोग अलौकिक ढङ्गले बन्न खोज्या होइन। अहिलेको मुख्य कुरा भनेको नेपाली कङ्ग्रेसको अहम नेतृत्वमा जारी भएको नेपालको संविधान 2072 को कार्यान्वयन गर्नु हो। त्यो कार्यान्वयन गर्ने भनेको जनताले थाहा पाउने गरेको कार्यान्वयन भनेको 3 तहको प्रत्यक्ष र 2टा अप्रत्यक्ष निर्वाचन हो। 3 तहको प्रत्यक्ष भनेको एउटा स्थानीय तहको निर्वाचन वैशाख 31 गते गर्ने घोषणा भएको छ, प्रदेशको निर्वाचन, सङ्घीय संसदको निर्वाचन र प्रधानमन्त्रीको निर्वाचन र राष्ट्रपतिको निर्वाचन र राष्ट्रिय सभाको पनि निर्वाचन, यो अप्रत्यक्ष हुन्छ। यो निर्वाचन गर्नका लागि अहिले सहज छैन भन्यौँ हामीले। हामीले किन सहज छैन भन्यौँ? पहाडमा आदिवासी जनजातिले चित्त दुखाइराखेका छन्, मधेसमा त चित्त मात्रै दुखाएको छैन, आन्दोलनमै उत्रेका छन्, संसद बहिष्कारका बहिष्कार भइराखेको छ। यस्तो बिचमा 7वटा प्रदेश मध्येमा 6वटा प्रदेशमा चुनाव गरेर एउटा प्रदेश चुनाव नगर्दा त्यहाँ मधेसमा आन्दोलन मात्रै हुन्छ कि अरू थप केही पनि हुनसक्छ त भन्दा हामीले सोच्यौँ आन्दोलन झन् भड्केर जान सक्छ। त्यसो भए त्यसलाई मिलाउँ। मिलाउनका लागि के गर्नुपर्छ? संसदमा 4वटा बुँदामा संशोधन प्रस्ताव छ, त्यसमध्ये एउटा सीमाङ्कन हो। सीमाङ्कनमा एमाले लगायतका दलहरूको असहमति छ। त्यसो भए हामीले के भन्यौँ भने अहिले स्थानीय तहको निर्वाचन गर्नका लागि जसरी पनि गरौँ, कङ्ग्रेस भन्छ जसरी निर्वाचन गरौँ, संविधान कार्यान्वयन गरौँ, जसरी पनि निर्वाचन गर्ने भनेको के भने मिल्ने मिल्ने जति मिलाउँ। मधेसी जनतालाई ठ्याक्कै असर पर्ने भनेको नागरिकताको सवाल, मधेसी जनतालाई ठ्याक्कै असर पर्ने प्रभाव पार्ने भनेको अर्को जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, मधेसी जनतालाई अर्को ठ्याक्कै असर पार्ने भनेको समानुपातिक सहभागिताको हक सुनिश्चित। त सीमाङ्कनको कुरा भने अहिले तत्कालै त्यो चाहिँ स्थानीय तहको निर्वाचनमा कुनै फरक पार्दैन, त्यसैले यसलाई टाइम लिन सकिन्छ। मिल्छ एकैचोटि गरेर जाउँ, मिल्दैन भने यसलाई केही दिन, केही हप्ता, केही महिना वा स्थानीय तहको निर्वाचनपछि पनि मिलाएर जान सकिन्छ। तर त्यसको लागि पछि मिलाउँ भनेर उधारोमा भन्ने होइन। कसले मिलाउने त? यही दलका नेताहरू हिजो मिलाएनन् उनीहरूले, अब उनीहरूले मिलाउने त होइन। एउटा सङ्घीय आयोग बनाउँ जसलाई शक्ति प्रदान दिउँ, धेरै शक्ति दिउँ अथवा अधिकार दिउँ र त्यो अधिकार सम्पन्न सङ्घीय आयोगले सीमाङ्कनको विवाद टुङ्ग्याउँछ। त्यतिन्जेलमा हामी स्थानीय तहको निर्वाचन पनि गरिहाल्छौँ र जब प्रदेशको निर्वाचन गर्ने बेला हुन्छ त्यति बेला गरौँला भन्ने हाम्रो वैकल्पिक प्रस्तावको रूपमा आएको हो।
सहमत हुन्छ यसमा सबै दल?
यसमा चाहिँ अलिक नजिक हुन्छ कि भन्ने लाग्यो हो, किनभने एमालेको विवाद सीमाङ्कनमा हो, मधेसी मोर्चाको विवाद पनि सीमाङ्कनमै हो। मधेसी मोर्चालाई र मधेसी जनतालाई चाहिएको अधिकारका लागि सीमाङ्कन, नयाँ सीमाङ्कनको आउनु पर्यो भन्ने हो। हामी के भन्यौँ भने त्यो प्रस्तावबाट पछि पनि नहट्ने होइन, अहिले नछोड्ने, तर छोड्दै नछोड्ने, अहिले मात्रै होइन छोड्दै नछोड्ने, तर निर्वाचनलाई बाधा पुग्ने गरी त्यो प्रस्ताव बोकेर हिँड्यो भने गाह्रो हुन्छ।
अबको कति दिनभित्र, अन्तिम प्रश्न गरे, अबको कति दिनभित्र मधेसी मोर्चालाई निर्वाचनमा होमिनको लागि सहमति गराइसकिने सम्भावना छ?
यो वस्तुगत कार्य होइन, यो विचारगत कार्य हो। वस्तुगत कार्य भएको भए जस्तो तपाईँलाई होइन यतिवटा वस्तु गन्न कति मिनट लाग्छ भनेर हिसाब गरेर निकाल्न सकिन्थ्यो। यो गन्ने कुरा होइन, मान्ने कुरा हो। मान्नका लागि मैले भन्ने कुरा म चाहिँ भए यति दिनमा सहमत हुन्छु भन्न सक्छु, तर अरू पार्टीहरूलाई सहमतिमा ल्याउनका लागि विचारको पहिले प्रधानता एक, विषयवस्तु वा प्रस्तावको महत्त्व दुई, र मुलुकको राजनीतिलाई बुझाइ तीन। यो तिनवटा कुरालाई मधेसी मोर्चाले नै बुझ्न पर्यो कि अब हामी यो देशका नागरिक हौँ, यो देश हाम्रो हो, त्यसकारण यो देशमा हामीले अधिकार खोजेको हो, यो देशको सबै अस्तव्यस्त बनाउनका लागि होइन। त्यसैले मधेसी मोर्चा जिम्मेवार भएर आउनु पर्यो। नेकपा एमाले सधैँ प्रमुख प्रतिपक्ष रहँदैन, कहिलेकाहीँ सत्तामा पनि जानुपर्ने हुन्छ र एक दिन सत्ता सम्हालेको बेलामा यो देशको संविधान लागू भयो भने, यो देशमा निर्वाचन भयो भने, यो देशमा शान्ति भयो भने मात्रै एमालेको पनि सरकार चल्छ, सरकारमा पुगिन्छ भन्ने विश्वासका साथ प्रमुख प्रतिपक्ष पनि विश्वास बोकेर जिम्मेवार भएर आउनु पर्यो। र कङ्ग्रेसले यो वातावरणमा अहिले पहिलो पार्टी भएको हुनाले कङ्ग्रेसले जिम्मेवारी वहन गर्दै अग्रसरता लिन्छ भनेर निर्णय गरे हो।
धन्यवाद दिमाले।
हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मिन विश्वकर्मा, नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मल पनि बिदा दिनुहोस्। नमस्कार।
Elegant Wear since 1979. Fine fabric, fine stitching, best design, Elegant Wear.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.